हामी त मनका अधीनमा छौँ। पूज्य गुरुदेव भगवानले मलाई भन्नुहुन्थ्यो, शीतल कृष्ण एउटा कुरा सिकाउँ। मैले भने, हाँ गुरुदेव सिकाउनुहोस् न। बाबु जीवन पर्यन्त आँखु जस्तो भएर जिउनु है, उखु जस्तो भएर, गन्ना जस्तो भएर। मैले प्रश्न गरेँ, गुरुदेव यो हजुरले उखु जस्तो भएर जिउन भनेको के हो मलाई? बाबु भनेको मान्छस्? मैले भने गुरुदेव मान्छु, कृपा गरेर बताउनुहोस् न यो उखु जस्तो जिउनु भनेको के हो? बाबु उखु देखेको छस्? हाँ गुरुदेव देखेको छु मैले। त्यो आँखुलाई तैँले ढुङ्गाले हान त त्यसबाट रस निक्लिन्छ, त्यो रस चाख्नु कस्तो हुन्छ? मैले भने गुरुजी आँखुको रस मिठो गुलियो हुन्छ, ढुङ्गामा नला फोहोरो छ, आफ्नै दाँतले टोकेर हेर्दा कस्तो स्वाद छ। गुरुदेव मिठो छ, मलाई थाहा छ। एउटा काम गर्दैछ बा, त्यो एउटा सडेको फलाम हुन्छ नि, त्यो फलामले यो फोड त यसले आँखुलाई, त्यो मेसिनमा घुमा त यसलाई, बिग्रेको फलाममा घुमायो गुरुदेव। अब यो रस चाख कस्तो छ? गुलियो छ गुरुदेव। शीतलकृष्ण, यो आँखुलाई ढुङ्गाले थिचे पनि, त्यो सडेको फलाममा घुमाए पनि, तैँले सम्मान दिएर आफ्नो दाँतले स्पर्श गरेर टोके पनि, कुनै पनि अवस्थामा त्यो आँखुले आफ्नो स्वभावलाई परिवर्तन गरेन। तेरो पवित्र मुखमा पनि ऊ गुलियै भएर आयो, त्यो ढुङ्गामा पनि गुलियै भयो, र त्यो सडेको लोहामा घुमाउँदा पनि त्यो आँखुको रस गुलियो नै छ। उसले आफ्नो स्वभाव कहिल्यै छोडेन। तैँले पनि सुख दुःख विपद, दुष्टहरूको सङ्गत, दुष्टहरूको सामना पर्दा आफ्नो मिठास कहिल्यै नछोड्नु। हामी सोच्दैनौँ यो अगाडिको व्यक्ति दुष्ट हो। यदि दुष्ट व्यक्तिले आफ्नो प्रकृति छोड्दैन भने म त सज्जन व्यक्ति, मैले किन आफ्नो प्रकृति छोड्ने? दुष्टले दुष्टाइ छोड्दैन भने सज्जनले आफ्नो सज्जनता छोड्नु हुँदैन, आफ्नो स्वभाव त्याग्नु हुँदैन। मलाई रिस उठ्ने त होइन, उसलाई देखेर रिस उठ्यो भनिन्छ हामीले कहिले कहिले। उसलाई देखेर किन रिसाउने, त हाम्रो कमी हो। जब उसले रिस उठाउने काम गर्ने आफ्नो स्वभाव छोड्न सकेन, नराम्रो स्वभावलाई त बनाइराख्यो, हामीले आफ्नो राम्रो स्वभाव किन छोड्ने?